यो सुरुवातले एउटा नयाँ आशा पनि जगाएको छ। अस्ति मात्रै सम्पन्न भएको एनपिएलले थुप्रै खेलाडीहरूको मनोबल, खेल क्षेत्रमा भविष्य सुनिश्चित गर्ने नयाँ ऊर्जा पैदा भएको छ। यसलाई सरकारले अझ प्रोत्साहित गर्ने गरी अहिले प्रधानमन्त्री क्रिकेट कपको आयोजना भइरहेको छ। यसले थप नेपालको क्रिकेट क्षेत्रमा नयाँ आयामको रूपमा यो टुर्नामेन्ट्सले हौसला वृद्धि गर्नेछ। आजको राष्ट्रिय अभिभाराभित्र यसलाई खेल क्षेत्रलाई, त्यसमा पनि अझ क्रिकेट जो आज अत्यन्त लोकप्रिय खेलको रूपमा यसलाई रुचिका साथमा यसमा आफ्नो भविष्य देखेर खेलाडीहरूको मनोबल पनि बढेको छ। यसमा आफूलाई समाहित गर्ने बाटो खुलेको छ। तसर्थ नेपालको खेल क्षेत्रलाई आशा सम्भावनाका साथमा यसलाई लिएर राज्यले प्राथमिकतामा राख्नेछ। सरकार तीन तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग पनि समन्वय गरेर सरकारको नीति एउटा पालिका एउटा खेल मैदानको नीतिलाई फेरि यसलाई जोडेर आधारभूत तहको यसको प्रारम्भ त्यहाँबाट सरकारले सुरुवात गरेको छ। थुप्रै पालिका स्तरमा पनि जहाँको जुन अवस्था छ त्यहाँको भौगोलिक अवस्थालाई ध्यानमा राखेर पनि खेलकुदका ग्राउन्डहरू निर्माण गर्ने कुरा, प्रदेश स्तरमा बन्ने कुरा यो अनिवार्य जस्तै बनिसकेका छ।